संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो थलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुकढुकी, भूटानी ढुकढुकी, भूटानी ढुकढुकी।
Pathibhara Jewellers, watch and gift shop.
Brother Mart, Brother Mart, Brother Mart.
नमस्कार दर्शकवृन्द, म राकेश काफले, कार्यक्रम भूटानी ढुकढुकीको कार्यक्रम सञ्चालक तथा निर्देशक। आउनुहोस्, आज यस विशेष स्तम्भमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। अहिले बजार माहौल तातिएको छ, विशेष गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई चुनावी रौनक चढिसकेको छ। यसै सिलसिलामा रहेर हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका भूतपूर्व केन्द्र अध्यक्ष, वर्तमान ट्रस्टी सदस्य, चर्चित गीतकार श्री ज्ञानेन्द्र गदालजीसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गीतकार ज्ञानेन्द्र गदालजी, हजुरलाई कार्यक्रम भूटानी ढुकढुकीको यो विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ।
धन्यवाद भुटानी श्रृङ्खलाका सम्पूर्ण साथीभाइहरूलाई, यसका सम्पूर्ण इन्टायर टिमलाई मेरो हार्दिक धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
कार्यक्रम भूटानी ढुकढुकी हेरेर बसिरहनु भएका समस्त प्रिय दर्शकहरूलाई हजुरको छोटो परिचय दिनु न।
मेरो नाम ज्ञानेन्द्र गदाल, म नेपालबाट 1998 मा अमेरिका आएको र म चाहिँ आएदेखि नै कोलोराडोमा बसोबास गरिरहेको छु र मेरो व्यवसायको हिसाबमा म IT फिल्डमा छु र मेरो एक्स्ट्रा एक्टिभिटिजको हिसाबमा म चाहिँ साहित्यमा बढी, साहित्य, सङ्गीत र कलामा बढी रुचि राख्ने भएकोले गर्दाखेरि यही क्षेत्रमा म अलिकति काम पनि गरिरहेको छु।
नेपालमा भाषा संशोधनको नाममा अहिले निकै धेरै हो हल्ला सुन्न पाइन्छ नि, खास के भइरहेको छ नेपालमा?
अब यो अहिले धेरै प्रचार प्रसारमा आइसक्यो, भित्री कुराहरू सबै चाहिँ बजारमा आइसक्यो। भाषा भने चाहिँ तपाईँको हामीले जोगाएर राख्नुपर्ने हो। समय सापेक्ष यसको परिमार्जन हुँदै जानु आफ्नो ठाउँमा छ, त्यो समयले नै गराउने कुरा हो। तर यसलाई नियोजित तरिकाले भाषामाथि नै आक्रमण हुने मनसाय या उद्देश्यका बावजुद यो भएको भन्ने कुरा चाहिँ व्यापक रूपमा चर्चा परिचर्चा भएको देखिएको छ। र अब हामीले सरस्वती भाषा साहित्यमा अलिकति चासो राख्ने मान्छेहरूले यसो हेर्दा पनि यो चाहिँ एउटा नियोजित तरिकाले भाषामाथिको एउटा प्रहार नै हो जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। र यसलाई जान अन्जानमा भएको गल्ती भए पनि यसलाई सच्याएर यसलाई हाम्रो भाषालाई मर्न दिनु हुँदैन, यसलाई बिग्रिन दिनु हुँदैन, यसलाई लोप हुने बाटोतिर उद्यत पार्न हुँदैन भन्ने मेरो मनसाय हो।
भनेपछि हजुरको विषयमा जुन यो संशोधन भएको छ यो गलत छ,
यो गलत छ, यो सरासर गलत छ।
एकदमै गलत छ।
यो किनभने यो भाषा भने आजसम्म भएको कुराहरूलाई अन्ततोगत्वा मेटाउने पक्षमा र मेटिने बाटोतिर उद्यत भएकोले गर्दाखेरि यो अहिलेको कदम अत्यन्तै गम्भीर साथ हामीले लिनुपर्छ। यो गलत कदमलाई हामीले समयमै सच्याउनुपर्छ।
यो सच्याउनको लागि नि जुन अब अहिले जुन संशोधन गरियो, हामी प्रवासमा रहेका, अझ यसरी भनौँ Bhutan, Burma, Assam, US, Canada, Australia हामी जहाँ जहाँ छौँ, हामीले खेल्नुपर्ने भूमिका चाहिँ के हुन सक्छ जुन यो भाषा संशोधन अथवा जुन यो अहिले गलत तरिकाले अगाडि आयो, यसलाई यो गलत हुन नदिनको लागि, यसलाई सच्याउनको लागि चाहिँ हामीले कस्तो प्रकारको भूमिका खेल्नु पर्ला, हजुरलाई के लाग्छ?
अब यसमा हामीले त गर्ने केही पनि होइन। हामीले एउटा भाषा साहित्यप्रति माया राख्ने, माया गर्ने र यो यसको विकासमा हामी लाग्ने मानिसहरूले चाहिँ नेपाल र नेपालीको अस्तित्वसँग जोडिएको कुरालाई सदा जीवित राखौँ भन्ने मनसायले हामी जो जो जहाँ जहाँबाट यो अध्ययन गरिराखेका छौँ, हेरिराखेका छौँ, यो गलत हो भन्ने लागिसकेपछि हामीले एउटा मोरल्ली प्रेसर मात्रै दिने हो, दबाब दिने हो, यो गर्नु हुँदैन, यसलाई रोक्नुपर्छ भनेर दबाब दिने हो। अब यसलाई निर्णय गर्ने र चाहिँ लागू गर्ने नगर्ने र यसलाई सच्याउने कुरामा त सम्बन्धित निकायले नै लाग्नुपर्छ। जो आधिकारिक निकाय हो, जो सम्बन्धित निकायले यो कदम चालेको छ, तिनीहरूलाई हामीले नैतिक रूपमा र यो चाहिँ हामीले एउटा राष्ट्रियतासँग जोडिएको कुराले गर्दाखेरि यसलाई हामीले दबाबको रूपमा पनि हामीले दबाब सिर्जना गर्ने हो।
हाम्रा दर्शकलाई साहित्य भनेको के हो, हजुरको परिभाषा राखिदिनु न।
साहित्य भनेको अब मानवीय संवेदनासँग जोडिएको कुरा हो। मानिसका मनमा, मानिसका विचारमा, मानिसका भावनामा जे जे कुराहरू जागृत हुन्छन्, जे जे कुराहरू ले त्यहाँ ठाउँ पाउँछन्, तिनलाई सरल र सफल तरिकाले जनमानसमा पुर्याउने एउटा माध्यम हो साहित्य भनेको। यो धेरै माध्यमहरूमध्ये एउटा माध्यम साहित्य पनि हो। जस्तो कि अब फाइन आर्ट्स छ, सङ्गीत छ, कला छ, यी सबहरूमध्येमा वाङ्मयको एउटा पार्ट हो साहित्य हो। र साहित्यलाई हामीले चाहिँ एउटा भावनालाई उजागर गर्ने एउटा माध्यम, सफल माध्यम हो।
हजुरलाई साहित्यमा कुन विधा लेख्न मनपर्छ र किन, यो कुरो पनि हाम्रा प्रिय दर्शकबिनहरूलाई बताइदिनु न।
म साहित्यको सबै विधाहरू पढ्न र अध्ययन गर्न रुचाउँछु, तर मेरो लेखनको विशेष मेरो क्षेत्र चाहिँ गीत हो। मैले गीत लेखनमै आफूलाई बढी समय दिएको छु।
हजुरका धेरै गीतहरू मैले सुनेको छु, मलाई अति नै मन पनि पर्छ र म हजुरको यो गीत लेखनको ठुलो फ्यान पनि हुँ।
धन्यवाद।
हजुरको परिवारमा को को हुनुहुन्छ नि?
मेरो पर्सनल जीवनमा चाहिँ म लगायत मेरो दुईटा छोराहरू छन्, म, मेरो श्रीमती र दुईटा छोरा, चारजनाको परिवार।
प्राकृतिक सुन्दरताले भरिभराउ राज्य कोलोराडोमा बस्नुहुन्छ हजुर। त्यहाँको साहित्यिक सामाजिक महत्त्वहरू के के हुन्, यसमा प्रकाश पारिदिनु न।
कोलोराडोमा अब हामी आएको बेलामा त धेरै नेपालीहरूको बसोबास जनसङ्ख्या धेरै कम्ती थियो। अहिले त्यो तुलनामा नेपाली भाषी, भुटानबाट आएका नेपाली भाषीहरू पनि हुनुहुन्छ र नेपालबाट आएका नेपालीहरू पनि जनघनत्वको हिसाबले अहिले कोलोराडोमा प्रशस्तै एउटा ठुलो जमात खडा भएको छ र विभिन्न क्रियाकलापहरू, सामाजिक क्रियाकलाप, सांस्कृतिक क्रियाकलाप, साहित्यिक र साङ्गीतिक क्रियाकलापहरू बेला बेला हुने गर्छ र एउटा ठुलो समाज भएकोले गर्दाखेरि सामाजिक हित, हक र अधिकारको निम्ति पनि विभिन्न संस्थाहरू खुलेका छन्। तीमध्ये अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जो अमेरिकाको पूर्वमा आजभन्दा 25 वर्ष अगाडि खुलेको संस्था हो।
त्यो बारेमा म हजुरसँग एकछिनमा त्यो प्रश्नमा पुग्छु।
हजुर, मैले जोड्न खोजेको कुरा के भने त्यो संस्थाको च्याप्टरलाई व्यापक गर्ने सन्दर्भमा 2002मा हामीले कोलोराडोमा पहिलोचोटि साहित्यिक संस्था खोल्यौँ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कोलोराडो च्याप्टर भनेर।
हजुर हजुर।
त्यसपछि यो निरन्तर चलिरहेको छ। कोही बेला अब समयअनुसार विभिन्न कालखण्डमा नेतृत्वको प्रभावकारिताको हिसाबले तलमाथि पर्ने अलग अलग कुरा हो, तर निरन्तर रूपमा साहित्यिक गतिविधिहरू 2002देखि चलि नै रहेको छ। त्यसको अलावा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रबाट सांस्कृतिक, धार्मिक कार्यक्रमहरू चलाइ नै रहेका छन्।
ज्ञानेन्द्रजी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका विषयमा विभिन्न हो हल्लाहरू सुन्नमा आउँछन् नि बेला बेला, के हो यो अनेसासा भनेको?
अनेसास भनेको अब यसको पुरा नाम भन्दै यसको अर्थ वास्तवमा व्यापक भइहाल्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यो कस्तो हो भने प्रवासमा बसेका नेपालीहरूलाई आफ्नो भाषा, साहित्य, कला, संस्कृतिमा जो जो चाख राख्छन् र जो जो यो क्षेत्रमा काम गर्न चाहन्छन् तिनीहरूलाई एउटा प्लेटफर्मको रूपमा, मञ्चको रूपमा खडा गरिएको संस्था हो। यसको उद्देश्य भनेको नेपाली भाषा, साहित्य, कला र संस्कृतिको विशुद्ध रूपले सेवा गर्ने, विकास गर्ने र यसलाई अन्तर्राष्ट्रिय स्तरमा नेपाली समुदाय बीच यसलाई व्यापकता दिने उद्देश्य अनुसार खोलिएको संस्था हो।
एउटा कुरो नि सर, जस्तै नेपाली भाषी भुटानीको अलिकति यहाँ म जोड्न चाहन्छु। पूर्णवासपछि लगभग 1 लाखको हाराहारीमा उहाँहरू पुनर्वासित भइसक्नु भएको छ। तर यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले त यी सबै नेपालीहरूलाई समेट्नु पर्ने होइन र? तर यहाँ त भनौँ न नेपालको नेपालीहरू मात्रै नै पाइन्छ नि। के हो यो, मतलब यो दूरी हुनुको कारण अथवा नेपाली भाषी भुटानीहरू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा उल्लेखनीय उपस्थिति जनाउन नसक्नु यो के हो सर? यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यसको विधान अनुसार चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा सदस्यता लिने, यसमा यो संस्थाभित्र काम गर्ने को लागि कुनै किसिमको रुकावट कसैलाई पनि देशको आधारमा, भाषाको आधारमा र कुनै पनि क्षेत्रको आधारमा, रेसको आधारमा यसलाई डिस्क्रिमिनेट काहीँ कसैले पनि गरेको छैन। नेपाली भाषा, साहित्य, कला र संस्कृतिप्रति माया राख्ने जो कोहीले पनि यसको आफ्नो प्रक्रिया पुरा गरेर यसको सदस्यता लिन सक्छ। त्यसकारणले हाम्रो मुख्य उद्देश्य भनेकै, यो संस्थाको मुख्य उद्देश्य भनेकै चाहिँ नेपाली भाषालाई प्रमोट गर्ने, नेपाली भाषालाई जोगाउने, यसको विकास गर्ने, यसको प्रचार प्रसार गर्ने र यसमा नेपाली भाषामा विभिन्न साहित्यिक सिर्जनाहरू गर्ने र गर्न चाहनेहरूलाई प्रोत्साहन गर्ने यो संस्था हो। यस कारणले जो यसप्रति आबद्ध हुन चाहन्छन्, जो यसप्रति आकर्षित हुन चाहन्छन्, यिनीहरू सबैलाई समान रूपले अवसर र पर्याप्त हुनुपर्छ र हुने प्रावधान यो संस्थाले दिएको छ।
अनि मैले यहाँ के जोड्न खोजेँ भने सर, जस्तै अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छ। केही महिना अघि मात्रै रजत जयन्ती मनायो, तर कुनै पनि नेपाली भाषी भुटानी साहित्यकारहरूको उपस्थिति देखिएन। यो यहाँबाट के बुझ्न आउँछ भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र नेपाली भाषी भुटानी साहित्यकारहरू बीच केही दूरी छ अथवा यी दुईटा जोड्नको लागि चाहिँ के गर्नु पर्ला?
अब यो व्यक्तिले व्यक्तिगत तौरबाट पहल गर्ने भन्ने आफ्नो ठाउँमा छ, तर संस्थाले कुनै किसिमको त्यस्तो डिस्क्रिमिनेट गरेको पनि छैन। नेपाली भाषा साहित्यसँग आबद्ध हुन चाहने जो कोहीलाई समान रूपले ढोका खुल्ला गरेको छ यसको बाइलजले। र अब संस्थाका नेतृत्वमा रहेका तत्कालीन नेतृत्वहरूले सबैलाई समेटेर लानुपर्ने, व्यक्तिगत रूपमा पनि अलिकति बढी पहल गर्नुपर्ने आवश्यकता तपाईँले भनेको कुराहरूमा जोडिन जान्छ। त्यो के कति गरेको छन् र के कति गरेको छैनन् र त्यसको परिणाम के भयो भन्ने कुरा हामीले हेर्ने हो। र हामीले पनि बेला बेला त्यो संस्थाभित्र अब भुटानी समुदायका नेपाली भाषीहरूले पनि चाहिँ यो संस्थाप्रति आफूलाई समाहित गर्न चाहने हो र त्यो इच्छा जाहेर गरेको हो भने आफूले पनि अलिकति तत्परता देखाउनु पर्यो र त्यहाँ गएर त्यहाँको विधान बमोजिम आफू संलग्न भएर त्यहाँ काम गर्ने ठाउँ प्रशस्त छ, त्यसप्रति आफूले पनि चासो लिनुपर्ने हुन्छ। र अब नयाँ परिवेशमा भएको त्यो जमातलाई यो संस्थापन पक्षले, नेतृत्वले पनि आह्वान गरेर अलिकति सहज रूपले भित्र आउने वातावरण क्रिएट गरिदिनुपर्छ। त्यो नगरेको कारणबाट नै यो दुविधाको सिर्जना उत्पन्न भएको हो जस्तो मलाई लाग्छ।
अनेसासामा हजुरको के के भूमिका रहेको छ हाम्रा दर्शकलाई बताइदिनु न।
अनेसास मेरो भूमिका भने चाहिँ म त्यही अघि तपाईँलाई भने, सन् 2002मा अनेसासकै पहिलो च्याप्टरको रूपमा कोलोराडोमा मैले नै मेरो नै तत्परतामा स्थापना भयो। र त्यसपछि म सन् 2010 सम्म लगातार रूपमा 3 पल्ट 4 पल्टसम्म त्यो पुनर्गठन भएर पनि अब त्यो नेतृत्व गर्न मैले नै हात अगाडि बढाउनु पर्ने अवस्था आयो र त्यसलाई निरन्तरता दियौँ हामी सबै टिम मिलेर। र सन् 2010मा चाहिँ केन्द्रीय कार्य समितिको 20 वर्षको अवधिमा पहिलोचोटि डेमोक्रेटिक हिसाबले चुनाव भयो, इलेक्सन भयो केन्द्रीय कार्य समितिको। त्यसमा मैले पनि उम्मेदवारी दिएँ र म त्यसमा नेतृत्वमा आएँ। र सन् 2010 देखि 2012 सम्म केन्द्रीय कार्य समितिको अध्यक्ष को रूपमा मैले पद सम्हालेर काम गरेँ। र त्यो बिचमा विभिन्न तहमा बसेर जस्तो अन्तर्दृष्टि यो अनेसासको मुखपत्रको रूपमा एउटा म्यागजिन, साहित्यिक म्यागजिन चलाउने प्रचलन थियो पहिल्यैदेखिको, तर अब अहिले 2-3 वर्षदेखि यो चलेको मैले देखेको छैन। त्यो किन हो त्यसको कारण मलाई थाहा पनि छैन। र त्यो चाहिँ सन् 2004 देखि 9-10 सम्म नै, 9 सम्म चाहिँ मैले त्यसको प्रधान सम्पादक भएर अन्तर्दृष्टिको पनि मैले सम्हालेँ।
नेपाली डिजाइनका सुन्दर अनि मनमोहक सुन चाँदीका गरगहनाहरू साथै आधुनिक फेन्सी डिजाइनका गरगहनाहरूका निम्ति विश्वसनीय र भरपर्दो पाथिभरा ज्वेलर्स। हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो Pathibhara Jewellers Watch and Gift Shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707-90।
भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
ज्ञानेन्द्रजी, यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज त नेपाल बाहिर भएका नेपालका मानिसहरूको साहित्यिक गठबन्धन हो भन्छन् नि, र यो चर्चा छ बजारमा, हजुर के भन्नुहुन्छ?
गठबन्धन भन्दा पनि नेपालमा त भाषा साहित्यको लागि काम गर्ने सरकारी निकाय पनि छ, विभिन्न सङ्घ संस्थाहरू पनि प्रशस्त छन्, तर नेपालभन्दा बाहिर रहे बसेका नेपालीहरूलाई एकत्रित गरेर भाषा साहित्यप्रति आकर्षित गराउने उद्देश्यले खोलिएको संस्था चाहिँ यो पक्का हो। र अब यसले विभिन्न कालखण्डमा भएका नेतृत्वहरूको एउटा सोच र क्षमता, काम गर्ने क्षमता र यसप्रतिको एउटा इमान्दारिताले पनि यसको प्रभावकारितामा ठुलो असर परेको हामीले महसुस गरेका छौँ। तर अब यसलाई एउटा गुटबन्दीकै हिसाबमा चाहिँ हामीले हेरिनु पनि हुँदैन र यो हुनु पनि हुँदैन।
अनेसासको विधानले व्यवस्था गरेको कार्यक्षेत्रका विषयमा अलिकति स्पष्ट वा प्रष्ट पारिदिनुहोस् न।
अब यो व्यापक छ। यसको मुख्य एउटा चुरो भनेको चाहिँ यो संस्थाको के मात्रै हो भने नेपाल बाहिर बसेका नेपालीहरू जहाँ जहाँ सामुदायिक रूपमा बसेका छन्, स्थायी रूपमा बसेका छन्, अस्थायी रूपमा बसेका छन्, उनीहरू नेपाली भाषा, साहित्य, कला र संस्कृतिप्रति सजग रहनुपर्छ। नेपालको एउटा पहिचानको रूपमा यसलाई हामीले विकास गर्दै लानुपर्छ र यो जोगाउँदै हामीले हाम्रा भावी पिँढीहरूमा विदेशी भूमिमा जन्मेका, हुर्केका, बढेका भावी हाम्रा सन्ततिहरूलाई पनि हाम्रो नेपाली भाषा, साहित्य, कला र संस्कृतिप्रति विमुख, त्योबाट विमुख हुन नदिनको लागि यो संस्थाले प्रभावकारी रूपमा काम गर्ने उद्देश्यका साथ खोलिएको संस्था हो। मेन यसको आधार भनेकै त्यही हो।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज 2010 देखि 2012 को कार्यकाल जहाँ हजुर स्वयं केन्द्र अध्यक्ष हुनुहुन्थ्यो, र 2014 देखि 2016 को कार्यकाल जहाँ आगामी कार्यकालको नेतृत्व दावी गरिरहनुभएका पदम विश्वकर्मा अध्यक्ष हुनुहुन्छ। यी दुई कार्यकाललाई नि छोटकारीमा तुलनात्मक समीक्षा गरिदिनु न।
अब यो तुलना, यो अलिकति तपाईँले जुन कुरा उठाउनुभयो त्यसमा अलिकति म कुरा सच्याउँ। सन् 2010 देखि 2012 सम्म मेरो कार्यकाल हो र 12 देखि 14 सम्म अर्को नयाँ कार्य समिति आयो। हामीले नै चाहिँ एउटा सफल तरिकाले निर्वाचन गराएर एउटा नयाँ कार्य समितिलाई 2012मा सुम्पेर आयौँ र अहिले सन् 2014 देखिको 16 सम्म यो अस्ति भानु जयन्ती, जुलाईको भानु जयन्तीसम्मको एउटा कार्यकाल रहेको थियो। त्यो चाहिँ जुलाईमै चुनाव भएर नयाँ कार्य समितिलाई हस्तान्तरण गर्नुपर्ने विधानमा स्पष्ट प्रावधान रहेको थियो, तर त्यो चाहिँ गर्न सकेको मैले थाहा पाएको छैन र त्यो चुनाव अहिलेसम्म नभएर अन्यलको स्थितिमा रहेको हामीले महसुस गरेका छौँ। र अब यसलाई मेरो कार्यकाल र अहिलेको हिजोका अरू कार्यकालहरूसँग तुलना गर्ने भनेको चाहिँ अब हामीले पदमा बसेकाले तुलना गर्ने भन्दा पनि बाहिर सर्वसाधारणले तुलना गर्ने कुरा हो। यो चाहिँ सम्पूर्ण यसका सदस्य, यसका शुभचिन्तक र यसका दर्शकहरूले नै मूल्याङ्कन गर्नुपर्ने कुरा हो।
ज्ञानेन्द्रजी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्कार अनुसार त एकचोटि मात्र अध्यक्ष हुने परम्परा रहेछ नि, तर तपाईँहरूले त दोहोऱ्याएर पदम विश्वकर्माजीलाई फेरि उम्मेदवारीको रूपमा उठाउँदै हुनुहुन्छ नि, कारण के हो स्पष्ट पारिदिनु न।
शासकको विधान अनुसार कुनै पनि अध्यक्षले दुईटा कार्यकालसम्म आफू उठ्ने र दुईटा कार्यकालसम्म आफूले नेतृत्व गर्ने प्रावधान यसको विधानमा स्पष्ट छ। पहिलाको विधानमा पनि त्यही थियो र अहिलेको नयाँ संशोधित विधानमा पनि त्यही कुरा स्पष्ट छ। र अब जहाँसम्म तपाईँले नाम लिएको अनुसार हामीले उठायौँ भन्ने कुरा हो, त्यो होइन। अब उहाँले आफूले विधानले चाहिँ प्रत्यार्जन गरेको, विधानले दिएको अधिकार प्रयोग गरेर दोस्रो चोटि पनि उठ्न पाउने अधिकार उहाँको सुरक्षित छ।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 2016-2018 को नेतृत्व जसरी पनि हत्याउने दाउमा वर्तमान अध्यक्षसम्म रहनुभएका पदम विश्वकर्मा हुनुहुन्छ भने उहाँमाथि निर्वाचन आयुक्तको कार्यालयमा दाबी विरोध पेश गरेर एकपटक पदमजीको उम्मेदवारी खारेज गर्न सफल भएकी न्युयोर्ककी साहित्यकार कमला प्रसाईजी आफू सर्वसम्मत अध्यक्ष भइसकेको दाबी गर्दै हुनुहुन्छ र 3 महिनासम्म निर्वाचन प्रक्रियाबाटै पछि हटेको निर्वाचन आयोगले पुनः निर्वाचन गराउन सूचना टाँसेको छ हजुरहरूको वेबसाइटमा अथवा अनेसासाको वेबसाइटमा। यो के हो? यसको बारेमा हाम्रा तमाम दर्शकवृन्द र साहित्य प्रेमीहरूलाई स्पष्ट पारिदिनु न।
अब यो अवस्था तपाईँले जे जस्तो क्वेसन अहिले म माथि उठाउनु भएको छ, यसमा केही सत्यता देखिएको छ परिस्थितिको मूल्याङ्कन गर्दा। यो मैले अघि पनि सानो तपाईँलाई कुरा उठाएँ। 2016 को जुलाई महिनामा यो आगामी कार्य समितिको चुनाव गराइसक्नुपर्ने प्रावधान विधानले स्पष्ट रूपमा तोकेको छ। त्यो गर्न सफल देखिएन अहिलेको कार्य समिति। अब यो के कारणले भयो, कति कारणले यस्तो भयो भन्ने कुरा चाहिँ म तपाईँलाई संक्षिप्त रूपमा भनौँ। यो समयमै केन्द्रीय कार्य समितिले एउटा चाहिँ इलेक्सन कमिटी गठन गरेर चुनाव गराउने घोषणा गरेका थियो, मलाई जहाँसम्म थाहा छ। र त्यो कमिटीले चाहिँ निर्वाचनको प्रक्रिया सम्पन्न गर्नको लागि विभिन्न कुराहरू अपुग भएको र केन्द्रीय कार्य समितिले यसमा ध्यान नपुर्याएको भन्ने जस्तो एउटा कुराहरू उठाएर उनीहरूले राजीनामा दिए। इलेक्सन कमिसनले कहाँ हामी काम गर्न सक्दैनौँ भनेर चाहिँ राजीनामा दिए र त्यसपछि केन्द्रीय कार्य समितिले सार्वजनिक रूपमा एउटा वक्तव्य निकालेर चाहिँ इलेक्सन आफैले गठन गरेको इलेक्सन कमिसनलाई विभिन्न लान्छना लगाएर एउटा खेद प्रस्ताव पनि पास गरेको सार्वजनिक रूपमा अनेसासको वेबसाइटमै टाँसिएको थियो। त्योसम्म हामीले जानकारीमा हामीलाई आयो। त्यसपछि फेरि बोर्ड अफ ट्रस्टीले नै तिनै इलेक्सन कमिसनका पदाधिकारीहरूलाई पुनः गठन गरी 3 महिनाको टाइम दिएर के के अपुग भएको छ, के के प्रक्रियाहरू पुर्याउनु पर्ने हो, त्यो सम्पूर्ण अधिकारसहित इलेक्सन कमिसन गठन गरेर त्यो अगाडिमा बढाउने र यो चाहिँ देवकोटा जयन्तीभित्रमा नयाँ कार्य समिति गठन गर्ने भन्ने प्रावधानले एउटा त्यही पुरानै कार्य समिति इलेक्सन कमिसनका चेयरम्यानको अध्यक्षतामा इलेक्सन कमिसन गठन गरेको हामीले थाहा पायौँ। र त्यसपछि उनीहरूले प्रक्रिया पुर्याउने सिलसिलामा यो मेम्बरसिप भेरिफिकेसन गरेको जस्तो मलाई लाग्छ र यो पनि कुन प्रक्रियाले के कति गरेका छन् त्यो मैले स्पष्ट रूपमा बाहिर प्रष्ट रूपमा आएको पनि छैन, थाहा पनि छैन। तर अब तपाईँले भने जस्तो यो समयमा चाहिँ आफूलाई विधानले, प्रक्रियाले र निर्देशन गरेको काम कारबाही गर्न नसकेको चाहिँ अहिलेको वर्तमान कार्य समितिको स्पष्ट परिणाम हो यो। यसमा चाहिँ कुनै दुविधा छैन। र जहाँसम्म अर्को उम्मेद्वारले गरेको दाबी विरोध र उहाँले चालेको कदम छ त्योप्रति चाहिँ अब भित्री कुरा के हो हामीलाई अहिलेसम्म जानकारी नभएकोले गर्दाखेरि त्यो बारेमा हामी यकिनका साथ नबोलौँ। र मैले जे जति बुझेको छु, कमला प्रसाई चाहिँ 2010 सालदेखि 2008 सालको केन्द्रीय कार्य समितिमा उहाँ कोषाध्यक्षको रूपमा 2 वर्ष काम गरेको मान्छे हो, मलाई थाहा छ। र मेरो पालामा मसँग पनि उम्मेदवारी लडेको हो केन्द्रीय अध्यक्षको रूपमा। र 2012मा पनि उहाँ केन्द्रीय अध्यक्षकै रूपमा लड्नुभयो र हार्नुभयो, दुवैमा पराजित भएर उहाँ फेरि 2014मा पनि उहाँ उठ्नुभयो। उठेर उहाँको उम्मेदवारी के कति कारणले केन्द्रीय कार्य समितिले, तत्कालीन केन्द्रीय कार्य समितिले चाहिँ रद्द गरेर फेरि उहाँले एक किसिमको कन्फ्रन्टेसनको स्थितिमा उहाँहरूसँग के समझदारी भएर फेरि 2 वर्ष सुचारू रूपले सञ्चालन भयो। अब यसपालि पनि उठ्नु भएको मैले सुनेको छु र उहाँले के कति दाबी विरोध, के कस्ता आरोपहरू लगाएर दाबी विरोध गर्नु भएको छ र त्यसको प्रक्रियामा कुन तरिकाले यसलाई विसर्जन गरियो भन्ने कुरा चाहिँ बाहिर बजारमा आएको छैन, पब्लिकमा ल्याइएको छैन। त्यस कारणले यसबारेमा हामीले यकिनका साथ केही पनि भन्न मिल्ने अवस्था छैन।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्र निर्वाचनमा अध्यक्षको पदमा प्रत्याशी रहेका दुई उम्मेदवारीहरूको पल्ला गणित कस्तो देख्नुहुन्छ हजुर?
अब यो हामीले मूल्याङ्कन गर्ने उहाँहरूको काम कारबाही र योग्यता क्षमताको आधारमा उहाँहरूले गरेका गतिविधि र सञ्चालन गरेका कामहरूको आधारमा हामीले मूल्याङ्कन गर्ने हो। अब अहिले वर्तमान कार्य समितिको नेतृत्व गर्ने जो हुनुहुन्छ उहाँको चाहिँ काम कारबाही हामीले प्रत्यक्ष रूपमा देख्न पायौँ। उहाँ 2 वर्ष महासचिव भएर पनि काम गर्नुभयो, 12देखि 14सम्म र 14देखि 16सम्म उहाँ अध्यक्ष भएर काम गर्नुभयो। र यो अवधिमा मैले निस्वार्थ रूपले चाहिँ मूल्याङ्कन गर्नुपर्दा उहाँ नेतृत्वमा असफल हो। उहाँले अनेसासको विधान प्रक्रिया र यसका परिपाटीलाई उहाँले पछ्याएर अवलम्बन गरेर संस्था चलाएको मैले कुनै पनि कदममा मैले थाहा पाइनँ, जसको ज्वलन्त उदाहरण एउटै मात्रै हो। विधानमा स्पष्ट रूपमा म्यान्डेटरी रूपमा प्रावधान रहेको हरेक 2 वर्षमा गर्नुपर्ने चुनाव उहाँले सुसम्पन्न गर्न सक्नु भएन। र यो बीचमा अनेसासको विधान र प्रक्रिया विपरीत रूपले कुनै पनि निर्णय नगराइकन औपचारिक रूपमा निर्णय नभइकन धेरैवटा कामहरू गरिए जहाँ अनेसासको ब्यानर मात्रै प्रयोग गरियो र त्यसको लेखाजोखा, हर हिसाब र यसको पारदर्शिता समाजमा र यो क्षेत्रमा लागेकाहरू कसैलाई पनि प्रष्ट रूपले बाहिर आएन। र यो 2 वर्षको गतिविधिमा उहाँले गरेको सबैभन्दा त्रुटिपूर्ण कुराहरू मैले के औल्याउन चाहन्छु भने हरेक वार्षिक साधारण सभामा वर्षभरिको वार्षिक गतिविधि मेम्बरहरूलाई जानकारी दिलाउनुपर्छ र संस्थाको आर्थिक गतिविधि मेम्बरहरूलाई जानकारी गराउनुपर्छ। यो दुईटै कुराहरूमा उहाँहरू 2 वर्षदेखि चुक्नु भएको छ। म पनि एउटा लाइफ मेम्बर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र मलाई धरी थाहा छैन उहाँहरूले पेश गरेको यी सब प्रतिवेदनहरू संस्थाको गतिविधि र संस्थाको पारदर्शितामा उहाँहरू प्रत्यक्ष रूपमा चुक्नु भएको छ। अब त्यो मानेमा मैले यति नै मात्रै भनौँ। र अब अर्को उम्मेदवार कमला प्रसाईको जहाँ तपाईँले भन्नुभएको छ उहाँको कार्यकाल कसैले पनि महसुस गर्न पाएको छैन, देखेको छैन। त्यस कारणले उहाँको कार्यकाल र काम कारबाही हेर्न नपाइकन हामीले हचुवाको भरमा व्यक्तिगत तौरले मूल्याङ्कन गरेर त्यो मूल्याङ्कनको पसीमा राख्न हामीलाई मिल्दैन।
भनेपछि हामीले यसलाई यसरी
त्यसकारणले दुवैलाई नीतिगत रूपमा तुलना गर्नको लागि दुवैको काम देखिनुपर्छ। एउटा पक्षको काम देखिएको छ, सर्वथा उहाँलाई मैले सफल नेतृत्व मान्न म तयार छैन र दोस्रो पक्ष उहाँको अहिलेसम्म देख्न पाइएको छैन, देखिएको छैन। अब भयो भने र उहाँले पनि मौका पाउनुभयो भने सबैले तपाईँ हामीले देख्ने कुरा हो, त्यसपछि मूल्याङ्कन गर्नु।
पदम विश्वकर्माजीले चुनावी प्रचार प्रसार थालिसक्नु भएको छ भने कमलाजी चुनावमा जाने लफडा सकिएको र अनैतिक अनेसासाको विधान विपरीत र अमेरिकी अदालतले दिएको आदेशको उल्लङ्घन गरेर जबरजस्ती निर्वाचनमा लगेर हराएर आफूले स्वत पाएको अध्यक्ष खोज्ने दुष्प्रयास गरेमा पुनः अदालत जाने र न्याय माग्ने तयारीमा रहनु भएको बुझ्नमा आएको छ। ज्ञानेन्द्रजी, अब यस्तो अवस्थामा अनेसासाको भविष्य चाहिँ कस्तो होला?
अब यो कन्फ्रन्टेसनमा जानु राम्रो होइन, पटक्कै राम्रो होइन। अब मैले अघि पनि तपाईँलाई केही कुराहरू प्रश्न पार्ने जमर्को गरेँ कि संस्था भनेको विधि विधान र प्रक्रिया अनुसार चल्नुपर्छ। कसैले जबरजस्ती गरेर यसको नेतृत्व हडप्छु, यसलाई म निरन्तर आफू मात्रै हाबी हुन चाहन्छु भन्ने सोच व्यक्तिगत रूपमा व्यक्तिगत स्वार्थ संस्थामाथि जसले जति बेला लाग्न खोज्छ त्यो संस्था पनि डुब्छ र अन्ततोगत्वा त्यो व्यक्तिलाई पनि नराम्रो प्रभाव पर्छ। त्यसकारणले यो कहीँ कतैबाट पनि गरिनु हुँदैन भन्ने मेरो मान्यता हो। र संस्थामा यो कानुनी प्रावधान, कानुनी लफडा नियमसङ्गत भयो भएन भन्ने कुराहरू भोलि कानुनमा गइसकेपछिको कुरा हो। के कति प्रमाणहरू कसले जुटाउन सक्छ र के कति गल्ती कमजोरीहरू भएको छ, त्यो कसरी सच्याउने हो, किन सचिएन भन्ने कुरो नेतृत्वले विचार गर्नुपर्ने कुरा हो। र मेरो गोरुको 12 टका भनेर एकलौटी हिसाबले संस्थालाई मुठीभित्र पारेर अगाडि बढ्न र जसरी पनि मैले यो पद पाउनै पर्छ, यो पद पाइनँ भने मेरो सर्वस्व हरण हुन्छ भन्ने जस्तो मानसिकताले ग्रसित भएर यो संस्थाप्रति धावा बोल्नु पनि गलत हो र यो दुवै पक्षले कन्फ्रन्टेसनमा जान राम्रो हुँदैन थियो। र भोलि कुनै सुरतले कुनै अवस्थामा यो कानुनी कठघरामा जाने अवस्था आयो, नआओस्, म यो कामना गर्छु, सबैलाई म आग्रह पनि गर्छु यो परिस्थिति नआओस् र कानुनी कठघरामा जानुपर्ने अवस्था आयो भने मैले देखेको चाहिँ अनेसास अलिकति कमजोर अवस्थामै छ, यसले नराम्रो नियति नै भोग्नुपर्ने अवस्था आउन सक्छ।
हजुर अनेसासको भुपु केन्द्र अध्यक्ष र वर्तमान ट्रस्टी सदस्य पनि हुनुहुन्छ र के सुझाव दिन चाहनुहुन्छ निर्वाचन आयोग र अध्यक्षका प्रत्याशीहरूलाई?
अब चुनाव भनेको एउटा प्रजातान्त्रिक पद्धति हो। संस्था चल्ने भनेको यसको विधान, प्रक्रिया र यसले अवलम्बन गरेका नीतिहरूबाटै निर्देशित भएर यो संस्था चल्ने हो। त्यसकारणले संस्थामा जसले जुन जुन किसिमको अधिकार प्राप्त गर्नुभएको छ र जुन निकायको नेतृत्व गर्नुभएको छ, उहाँहरूले आफ्नो कार्यक्षेत्र प्रति सजग रहेर आफ्नो काम, कर्तव्य, अधिकार र संस्थाको उद्देश्यलाई धराशायी हुन नदिकन, त्यसमा विचलन नल्याइकन, कसैको प्रभाव र कसैप्रति नराम्रो भावना क्रिएट नगरिकन काम कारबाही गर्यो भने यो संस्था पनि माथि उठेर जान्छ र आफ्नो पनि एउटा छवि समाजमा र संस्थामा इतिहासको रूपमा रहनेछ भन्ने मलाई लाग्छ। र अब यो अहिले देखिएको जुन अनेसासको अवस्था छ, यसमा चाहिँ हरेकले आफ्नो व्यक्तिगत एउटा स्वार्थलाई संस्था प्रति संस्थामा हाबी गराउन खोज्यो भने संस्थालाई पनि घाटा हुने हो, आफूलाई पनि घाटा हुने हो। र संस्थाको स्वार्थलाई आफ्नो क्षमतामा ढालेर काम गर्न सक्यो भने त्यो चाहिँ सर्वोत्तम एउटा सफल संस्था सञ्चालनको एउटा उपाय हो जस्तो लाग्छ। यसप्रति सबैजना गम्भीर भएर संस्था रहे हामी रहने हो, हामी हाबी भएर संस्था डुब्ने अवस्था आयो भने हाम्रो पनि अस्तित्व रहन्छ भन्ने कुरालाई हृदयङ्गम गरेर आफूले काम कारबाही अगाडि बढाउनुहोस्, यही शुभकामना छ। र यो अन्त्यमा तपाईँले यो तपाईँको यो भुटानी ढुकढुकी माध्यमद्वारा मेरा दुई शब्दहरू यो नेपाली भाषा, साहित्य, कला र संस्कृतिप्रति चाख राख्ने समुदायबीच र सम्पूर्ण नेपालीहरूमाझ प्रसारण गर्ने एउटा जुन सदाशयता देखाउनु भयो, त्यसको लागि तपाईँलाई मेरो हार्दिक हार्दिक आभार, तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। र यो विजयादशमीको शुभारम्भमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्णमा मेरो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
हवस्, कार्यक्रममा व्यस्त समयको बावजुद पनि समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना हजुरलाई पनि। हस्त दर्शकबिन, हजुरहरूले अहिले हेरिराख्नु भएको थियो भुटानी ढुकढुकीको विशेष स्तम्भ र मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो ज्ञानेन्द्र गदालजी। उहाँ एक चर्चित गीतकार, भूतपूर्व केन्द्र अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको र वर्तमान ट्रस्टी सदस्य पनि हुनुहुन्छ। र निर्वाचन जुन अहिले हुन गइरहेको छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको, भव्य, सभ्य र अनुशासित रूपमा सम्पन्न होस् भन्न चाहन्छौँ हामी। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले संसारभरि छरिएर रहेका नेपाली भाषा साहित्य प्रेमीहरूलाई समेटेर अगाडि लान सकोस्। यति भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट अवश्य हुने नै छ। जदौ।
नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा हाम्रा ग्राहकवर्ग, आफन्त, शुभचिन्तक तथा संसारभरिका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
Brother Mart, Brother Mart.
Brother Mart, Brother Mart.
यहाँ नेपाली तथा इन्डियनहरूले खाने सबै प्रकारका खाद्यान्न,
पूजाका सामग्री, लत्ता कपडा, ताजा तरकारी।
पान चटपटे उचित मूल्यमा पाउनुको साथै लाइका मोबाइलको सेवा पनि उपलब्ध छ।
ठेगाना
4121 South East 14th Street, Des Moines, Iowa 50320।
Proprietor, phone number.
Vinod Dhungana, 701-215-9875। ग्राहकको सन्तुष्टि हाम्रो चाहना।
ग्राहकको सन्तुष्टि हाम्रो चाहना।